परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी यो मङ्गलबारको बसाइमा छौँ। मैले सधैँ झैँ आज पनि भन्ने गर्छु, आज भनेको हामी सिधा कन्ट्याक्ट नम्बर लिने, परमपिता परमेश्वरको कन्ट्याक्ट नम्बर लिने दिन हो। यो कन्ट्याक्ट नम्बर नभुल्नु होला है। र जो पनि परमपिता परमेश्वरसँग कन्ट्याक्ट नम्बर, सिधा कन्ट्याक्ट नम्बर लिन आउनु भएको छ, उहाँहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडर र शाखा लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मौसम गर्मी छ। यो गर्मी मौसममा हामीलाई जरुरत के को पर्यो त भन्दाखेरि आज पङ्खाहरू चलिरहेका छन्। यो गर्मी हटाउनको निमित्त केही भए पनि राहत मिल्छ अथवा यो पङ्खा चलेपछि धेरै नै राहत मिल्छ, यो हामी सबैलाई थाहा छ। त्यसै नै गर्मी हटाउनको निमित्त हामीले पङ्खा चलायौँ, हाम्रो बाहिरी शरीरबाट शीतलता फिल गरेको थियो, गरेको छ, अहिले आनन्द भएको छ। कमसेकम पङ्खा यस्तो मनस्थिति हुन्छ, पङ्खा घुमिसकेपछि सायद हावा नआओस् तर पनि पङ्खा घुमेको छ भनेर आनन्द फिल चाहिँ हुन्छ। हावा आओस् या नआओस् तर आनन्द फिल चाहिँ हुन्छ। त्यसरी जब गर्मी बढ्यो, पङ्खाको जरुरत पर्यो, पङ्खा चल्यो, बाहिरी शरीरलाई शीतलता प्रदान भयो। हिजोको दिनमा दुर्बल थियौँ, रोगी थियौँ, कमजोर थियौँ। शैतानिक आत्माले हाम्रो जीवनमा फुटबल जस्तै बनाएर फुटबल खेलेको झैँ खेलिरहेको थियो। हामी परमेश्वरको सहारा लियौँ। आज शैतानिक आत्मालाई फुटबल बनाएर खेलाइउन परमपिता परमेश्वरले आज हामीलाई त्यो स्थानमा राख्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान, किनकि म तिमीसँग छु। जसरी गर्मीमा तिमीलाई पङ्खाको जरुरत थियो, तिमी कमजोर थियौ, मेरो जरुरत थियो। जब तिमीले मलाई प्राप्त गरेका छौ, अब तिमी निर्बल छैनौ, अब तिमी सामर्थ्यवाला छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म संसारमा झैँ, संसारका मानिसले झैँ, संसारका ईश्वरले झैँ ठुला ठुला कुराहरू घोषणा गरेर आइन होला मेरा सन्तान, तर म तिम्रो हृदयमा तिम्रा ठुला ठुला समस्याहरूका, तिम्रो जीवनमा बोझहरू हटाउनको लागि मैले साना साना कामदेखि, साना साना कुराहरू देखेर प्रेम बोकेर आएको छु। आज तिमीमा प्रेम छ, आज तिमीले एक अर्कालाई प्रेम गर्न जानेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हरेकचोटि हामीलाई सम्झाउनुहुन्छ, मेरा सन्तान, तिमीहरूलाई भर्खरै जन्म दिएको दुध चुस्दै गरेको नाबालकलाई बरु आमाले छोड्न सक्छिन् होला, तर म तिमीलाई छोड्न सक्दिनँ मेरा सन्तान। तिमी मेरो पवित्र सन्तान हौ। तिमीलाई हिजोको दिनमा जबसम्म हामीले ईश्वर भनेर आज संसारमा हेर्नु त हरेक मानिसले ईश्वर भन्नुहुन्छ, तर पनि फेरि त्यही मानव निर्मित ईश्वरमा लिएर गएर ठोकाइदिनुहुन्छ। जान्नुभएको थिएन, बुझ्नु भएको थिएन। तर हामी त्यो गर्दैनौँ। आज ईश्वर भनेका छौँ, जो हृदयमा बस्नुभएको छ त्यो ईश्वरसँग ठोकाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म कसैले बनाएको ईश्वर होइन, मलाई कसैले पनि बनाउन सक्नुहुन्न। संसारको कुनामा कुनै पनि वैज्ञानिक अहिलेसम्म बनेको छैन जो मलाई बनाउन सक्ने वैज्ञानिक कोही पनि बनेको छैन। जसरी संसारमा कुनै पनि वैज्ञानिकले यो आकाशलाई बनाउन सक्दैन, संसारमा कुनै पनि वैज्ञानिकले यो हावालाई बनाउन सक्दैन, संसारमा कुनै पनि वैज्ञानिकले यो सूर्यलाई बनाउन सक्दैन, हो त्यसरी नै संसारमा कुनै पनि वैज्ञानिक छैन कि जसले मलाई बनाउन सकोस्। तर हिजोको दिनमा तिमीले बनेको ईश्वरलाई ईश्वर मानेका थियौ, जानेका थियौ, तर म बनेकोमा ईश्वर थिइनँ। म त तिम्रो हृदयमा थिएँ, म त तिम्रो मनमा, तिम्रो आत्मामा छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा तिमीले बनाएको मन्दिरमा म थिइनँ, मैले बनाएको मन्दिर तिमीहरू जिउँदो मन्दिर हौ, मैले बनाएको मन्दिरमा म बस्छु।
म कुनै मनुष्यले बनाएको मन्दिरमा म बस्दिनँ, मैले बनाएको मन्दिर तिमीहरू हौ, म तिमीहरूमा बस्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किनकि अहिले हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा भर्खर दुधे बालक छौँ। अब कोही कोही हामीहरू लिटो खाने अवस्थाका छौँ। त्यसपछि हामी खाना खान सक्ने, कडा चिज पनि खान सक्ने परमपिता परमेश्वरले बनाउनुहुन्छ हामीलाई। यो विश्वास छ, यो भरोसा छ। किनकि संसारमा हेर त, भर्खर जन्मदै गरेको बच्चाले दुध पिउँछ, त्यसपछि बिस्तारै उसको ग्रोथ हुँदै जान्छ। जब ऊ ग्रोथ हुँदै जान्छ नि, तब उसले लिटो खान सुरुवात गर्छ। जब लिटो खान सुरुवात गरिसकेपछि उसले जाउलो खान सुरुवात गर्छ। जब उसले जाउलो खान सुरुवात गर्छ, उसले चामलको भात खान सुरुवात गर्छ। जब चामलको भात खान सुरुवात गर्छ नि, उसले मकैहरू पनि चपाएर खान सक्ने योग्य बन्छ। त्यस्तै मेरा सन्तान, तिमीहरू निर्दोष छौ, अझै पनि कलिला बालक छौ मेरो राज्यमा, मेरो राज्य, मेरो नजरमा अझै पनि तिमीहरू कलिलो दुध खाँदै गरेको बच्चा छौ। तिमीहरू निर्दोष छौ। जसरी एउटा आमाको काखमा बसेर दुध खाँदै गरेको बच्चा निर्दोष छन्, त्यस्तै तिमीहरू पनि निर्दोष छौ। तिमीलाई कसैले भरममा पार्लान्, कसैले छक्काउलान्, छली आत्माहरू छन्, विभिन्न भरमका कुराहरू ल्याउनेवालाहरू छन्, त्योदेखि सचेत रह है मेरा सन्तान, किनकि तिमीहरू भर्खरका दुधे बालक छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हैरान नबन्नु, परमेश्वरको राज्यमा धैर्यता, जसले धैर्यता गर्न सक्छ नि। हुन त मानिसले भन्नुहुन्छ, यहाँ यतिका धेरै मानिसहरू धैर्य नभएका पक्कै पनि आउनुहुन्थेन। कसैले न कसैले परमेश्वरको राज्यबाट, परमेश्वरका वचनबाट, परमेश्वरको हरेक शक्ति सामर्थ्यले ओतप्रोत हुनुहुन्छ तपाईँहरू। र आज परमेश्वरबाट केही न केही चिज पाउनु भएको छ र तपाईँहरू आज यो ठाउँमा आउनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि यदि तिमीले भर्खर भर्खर तोते तोते बोल्दै गरेको बच्चाले जसरी आम्मा, बा, ना, का भन्दै गर्दाखेरि ती आमा अनि ती बा अनि ती आफ्ना इष्टमित्र कति खुसी हुन्छन् नि, त्यस्तै म खुसी छु जसरी तिम्रा नानी बाबुले मा, मानी, माम भन्दै गर्दाखेरि तिमी कति खुसी हुन्छौ, त्यस्तै आज तिमीले ईश्वर भन्दै गर्दा म त्योभन्दा धेरै खुसी छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हजुरहरूले याद गर्नु भएको छै छैन? म्यामले, हाम्रो सुशीला म्यामले एउटा कुरा भन्नुभएको थियो, त्यो म अहिले याद आउँछ मलाई। सुसम्पन्नता पेटमा हुँदाखेरि मलाई कुरा सुनाउनुहुन्थ्यो। आज मलाई मेरो बच्चीले यो साइडमा लात्तीले हान्दैछ, आज मेरो बच्चा यो भित्र यो साइडमा चल्दैछ। म ईश्वरसँग माग्थेँ, पिता, एउटा आमालाई पेटभित्र बसेर बच्चाले लात्ती हान्दै गर्दा कति खुसी, कुन खुसी यहाँ मिलिरहेको छ। आज मेरो बच्चा यस्तो भइरहेको छ, आज मेरो बच्चा चलेन नि, चिन्ता। सधैँ चल्ने बच्चा, सधैँ लात्तीले हान्ने, पेटमा बसेर लात्तीले हान्ने बच्चा, आज मेरो बच्चा चलेन नि भन्दा त्यो पीडा, अनि चल्दाखेरि लात्तीले हान्दाखेरि त्यो खुसी। तपाईँ बोल्नु भएन भने, तपाईँ अन्य भाषा गर्नु भएन भने, जसरी म्याम हजुरको पेटमा त्यो सुसम्पन्नलाई नचल्दाखेरिको पीडा म्यामलाई कति थियो, तपाईँलाई आज अन्य भाषा र परमेश्वरसँग प्रार्थना गर्नुभयो भने त्यही पीडा परमपिता परमेश्वरलाई हुन सक्छ नि हजुर। चाहे जानेर होस्, चाहे नजानेर होस्, चाहे बुझेर होस्, चाहे नबुझेर होस्, तपाईँ कोसिस मात्रै गर्नुभयो भने हाम्रो परमपिता परमेश्वर असाध्यै खुसी हुनुहुन्छ। अनि त्यो बाट मैले के शिक्षा पाउँथेँ भने, प्रत्येक दिन मैले भन्ने थिइनँ, तर मलाई एउटा छुट्टै खालको शिक्षा मिल्थ्यो। ईश्वर, आज म्यामको पेटमा सुसम्पन्नताले लात्ती हान्दै र चल्दै गर्दा यति खुसी छन् भने हाम्रो परमपिता परमेश्वर, म तपाईँको राज्यमा चलिरहेको छु, बोलिरहेको छु, हजुर कति खुसी हुनुहुन्छ होला पिता। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। आजबाट यो फिल गर्नुहोस् कि चुप्प लाएर संसारमा, त्यही संसारमा सृष्टि भएका कुरामा ईश्वर देख्नुभन्दा परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद है। त्यति मात्रै भन्नुभयो भने पनि हाम्रो पिता बहुत खुसी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, उहाँले प्रष्टै भन्नुभएको छ, घाम डुब्दैमा अँध्यारो हुँदैन मेरा सन्तान। आँखा चिम्म गर त, आँखा चिम्म गर्दा पनि त अँध्यारो भएको हुन्छ नि। तिमीले आँखा चिम्म गर्दै के घाम डुबेको हुन्छ त? हो मेरा सन्तानहरू, घाम नडुब्दै अँध्यारो फिल कसैले पनि नगरोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज आउनु भएको छ नि, भर्खरै आउनु भएको छ। कोही कोही नयाँ जन पनि देखेको छु, कोही कोहीले कस्तो ठाउँमा ल्याए येशू मसीह पनि भनेका छन्, आमिन भनेका छन्, परमेश्वर भनेका छन्, छिटो जाम पनि भन्नुभएको छ, मलाई थाहा छ। कस्तो ठाउँमा ल्यायो भने त यस्तै ठाउँमा ल्यायो, यो पनि मलाई थाहा छ। तपाईँ यहाँ आउनु नै तपाईँको योजनाले आउनुभएको छैन, तपाईँ यहाँ आउनु नै परमपिता परमेश्वरको योजनाले आउनुभएको छ। अब तपाईँले मुक्ति पाउनु भएको छ, तपाईँले आनन्द पाउनु भएको छ, तपाईँले जीवन पाउनु भएको छ, तपाईँको हृदयमा दियो बलेको छ, जो संसारका हावाले निभाउनेवाला दियो होइन, स्वर्गीय स्थानको दियो बलेको छ, जो जुन कुनै हावाले र कसैलाई रिस लागेर फु गर्दै फुकेर निभ्ने दियो होइन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि म यस्तो दियो जलाएको छु जुन संसारको दियो होइन, स्वर्गीय स्थानको दियो जलाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि आज यदि तिमीले मलाई पिता भन्न नजानेर पिता भने पनि म खुसी छु, किनकि तिमीले भन्न खोजेको त, तिमीले खोजेको त मलाई नै हो, मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटा गीतको याद आउँछ, त्यो गीत हामी संसारमा त्यस्तै थियौँ। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले आफ्नो भनी कहिले पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। यो गीतकार म हुन्थेँ भने सायद मैले मलाई यो जिन्दगीले खुसी दियो गनी गनी, मलाई यो जिन्दगीले खुसी दियो गनी गनी, कहिले पराई भनी कहिले आफ्नो भनी, मलाई यो जिन्दगीले खुसी दियो गनी गनी। अहिलेको गीतमा र अहिलेको गीतमा के फरक पाउनुहुन्छ? यो जिन्दगीले चोट कसै कहिले पनि दिँदैन, यो भयम हो, भ्रम हो। अनि हामी त्यस्तै गीत गाउँथ्यौँ अनि त्यस्तै हुन्थ्यौँ। अन्त नि मलाई मेरो जिन्दगीले चोट दिएको छ, अन्त नि मलाई मेरो जिन्दगीले ठगेको छ, अन्त नि मेरो जिन्दगीले मलाई फसाएको छ, अन्त नि म यो पृथ्वीको लागि भार भएको छु। हामी बाँच्नु पर्ने थियो उत्साहितमा, तर हामी बाँचेका थियौँ निरुत्साहितमा। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले मलाई यो जिन्दगीले खुसी दियो गनी गनी, मलाई यो जिन्दगीले खुसी दियो गनी गनी।
कति आखिर नराम्रो छ त? किनकि हामी झुटको संसारमा थियौँ, आज हामी सत्यताको संसारमा छौँ। फरक यति मात्रै हो। म एक ठाउँमा गएको थिएँ, त्यो मैले कसैको निन्दा गरेको होइन, यो भन्न पर्ने भएर मात्र मैले भनेको हुँ। अहिले घिउ किन्न पर्यो नि, एक माना घिउलाई कति पर्छ हजुरको अनुमान? अनुमान 1000, 1200 कति पर्छ? एक ठाउँमा गएँ, म देखेँ, अनि देखेपछि देखेको कुरा भनेको हुँ होइन, कसैलाई ठेस पुर्याउन भनेको होइन, यसले अन्यथा ठेस नलागोस्, मेरो कसैको आस्थामा चाहिँ ठेस पुगोस् भन्ने कुरा होइन, मेरो योजना होइन। 1500 रुपियाँको घिउ जलाउँदै स्वाहा स्वाहा भनेको मेरो आँखाले देखिरह्यो। अनि मैले भने, यदि मैले तपाईँलाई 5 रुपियाँ दिएर 5 रुपियाँको नोट तपाईँले च्यातिदिनु भयो भने मलाई कति चित्त दुख्छ, कति चित्त दुख्छ। तर 1500 रुपियाँको घिउ लिएर गएर स्वाहा स्वाहा भनेर जलाइदिनुहोस् है परमपिता परमेश्वर भनेर माग्न मात्रै बाध्य भएँ। त्यहाँ गएर बोल्ने अवस्था त रहेन, किनकि उहाँहरूको आस्थामा चाहिँ ठेस पुर्याउनु, किनकि हामीलाई के थियो त भन्दाखेरि हामी संसारका कुरामा थियौँ हिजोको दिनमा। तर आज मलाई गर्व कहाँनिर लाग्छ र मलाई यो जिन्दगीले खुसी दियो गनी गनी मैले किन भनिरहेको छु भन्दा आज हामीलाई त्यो भ्रमको संसारबाट आज सत्यताको संसारमा ल्याउनु भएको छ, त्यसैले गर्व लागेको छ मलाई। तपाईँले मलाई 5 रुपियाँ दिनुभयो र मैले त्यो च्यातिदिएँ भने तपाईँलाई चित्त दुख्छ, तर हामीले 1500 रुपियाँ मानाको घिउ त्यहाँ जलाइँदै गर्दा चित्त दुखिरहेको थिएन, किनकि हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो संस्कार त्यसमा थियो। म त आजबाट के पनि भन्न चाहन्छु भने परमपिता परमेश्वर हरेकले ईश्वरको राज्य प्राप्त गर्न जरुरी छ। अझ छिटो गर्न पाएदेखि अझ उहाँहरूले नै उद्धार पाउनुहुन्थ्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हरेकलाई चुनी चुनी छिट्टो ल्याउनुहोस् है पिता भनेर मागेको छु। हजुरहरूको पनि यो माग रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हाम्रो अङ्गीकारले हामी नै कमजोर बनेका थियौँ। हामी गीत त्यस्तै गाउँथ्यौँ, हामी बोल्थ्यौँ त्यस्तै। मेरो जिन्दगीमा कालो बादल मडारिएको छ अनि मेरो जिन्दगीमा खिया लागेको छ, म श्रापित हुँ, म आशिषित होइन, म ऋणी हुँ, म साहु होइन, म रोगी हुँ, म निरोगी होइन। हामी यस्तो यस्तो कुरामा अङ्गीकार गर्थ्यौँ अनि हामीलाई त्यस्तै त्यस्तै हुन्थ्यो। आजबाट म भन्छु, यदि तपाईँहरूसँग टन्न ऋण छ भने पनि पिता म ऋणी होइन, म साहु हुँ, मलाई पत्याएर दिनुभएको हो नि पिता, पत्याएर दिनुभएको हो नि, म ऋणी होइन नि। म इमान्दारपूर्वक परमेश्वर पिता, म इमान्दारपूर्वक उहाँहरूलाई फिर्ता गर्न पाऊँ, किनकि म साहु हुँ, साहुलाई होइन र पत्याएर दिने। अनि कसरी हामी ऋणी अनि कसरी हामी गरिब भइन्छ होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आइसकेपछि हामीले फिल गरेको कुराहरू, मैले आफूले फिल गरेको कुरा साँच्चै नै अङ्गीकारले पनि हामीलाई परिवर्तनमा ल्याउँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। मैले त अघि पनि भनिसकेको छु, मेरो यो जिन्दगीमा खुसी मिल्यो गनी गनी भन्यो, मलाई यो जिन्दगीले चोट दियो गनी गनी होइन। आजबाट हामी परमेश्वरको राज्यमा छौँ, स्वर्गीय स्थानमा छौँ। त्यसैले हामीलाई ईश्वरले स्वर्गको बाणीहरू बोल भन्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। अनि तपाईँका नानी बाबुहरू घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा पनि भरिपूर्ण आशिष आओस् भन्दै म तपाईँहरू माझबाट अहिले ओझलपन चाहेँ। हस्त नमस्ते।
लाई करोडौँ करोड धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। त त्यसै गरी हाम्रो वाद्यवादनमा खटिरहनुहुने सर हजुर, क्यामराम्यान सर हजुरमा र प्रमुख उपप्रमुखज्यू हजुरमा र सम्पूर्ण परमेश्वरका प्यारा पवित्र आत्माका जनहरूमा म ममताको तर्फदेखि र कुस्मा प्रभात फुलबारी शाखाको तर्फदेखि हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। र हाम्रो यहाँसम्म डोराएर ल्याउन हुने हाम्रो काशी सर हजुर र हाम्रो देवी म्याम हजुरलाई पनि मेरो हृदयदेखि उच्च सम्मान गर्दै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। र म मेरै लागि परमेश्वरमा गएको है, म पनि एकदम नै रोगी सोगी थिएँ। त हरेक चारैतिरबाट घेरा लागेको थियो त्यो दुष्ट शैतान शत्रुले, होइन? तर आज यहाँसम्म आउन पाउँदा एकदम नै गर्व लाग्छ। आज यो हैसियतको म त थिइनँ, होइन? तर आज ईश्वरले चुन्नुभयो त एकदम नै खुसी छु। पितालाई धन्यवाद मसीह येशूको नाममा। ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो, ईश्वर ईश्वर भनेर हिँड्नु हिँडियो, साँचो ईश्वर कहाँ रैछन् बल्ल चिनियो, साँचो ईश्वर कहाँ रैछन् बल्ल चिनियो। हो कि होइन हजुर? आज हाम्रो महान अग्रज अगुवाको मुखद्वारा निक्लेको बाणीले आज जीवन सबैको नयाँ जन्म दिनुभएको छ। उहाँहरूलाई जति धन्यवाद दिए नि कमै हुन्छ है। म त धेरै ठाउँमा ठक्कर खाएर ठोक्किँदै ठोक्किँदै आज अस्ति पनि मैले भनेको थिएँ, तेस्रो तलामा गएपछि संसार देख्न पाएको छु, होइन? त पहिलो तला अँध्यारो थियो, बिचको तला ठिक्कैको थियो, आज सिरान तलामा बसेर संसार देख्न पाएको छु भनेको अर्थ सबैले बुझिसक्नु भएको छ, होइन? त गवाही त कहाँबाट सुरु गर्ने, कहाँबाट अन्त्य गर्ने, होइन? जीवनै गवाही, घर परिवार नै गवाही र आज शाखामा पनि ठुलो ठुलो गवाही परमेश्वरले दिनुभएको छ, होइन? त मेरो गवाही, म त एकदम रोगी सोगी थिएँ र परमेश्वरलाई जुन दिन मैले चिनेँ र त्यो दिनदेखि मेरो यो रोग कष्ट बिमार व्यथा त सबै मसीमा हट गरिदिनु भयो परमेश्वरले, होइन? त आज संसार र आफ्ना आफन्तले भनेर पनि, होइन, जहिलेसुकै मूर्ख्याइ गर्छ, औषधि पनि खाँदैन, चेक गर्न नि जाँदैन भनेर मेरो बच्चाहरूले करलाएर चेक गर्न जाँदाखेरि डाक्टरको मुखद्वारा हरेक रोगमा ट्याग लगाइदिएको थियो। तर मलाई त्यसमा पटक्कै विश्वास लागेन कि, किनभने यत्रो सृष्टि गरेर मलाई उहाँले रचेर जन्म दिनुभयो परमेश्वर, म यो दबाई मुलो खाने छैन भनेर मैले यहीँ ल्याएर डस्टबिनमा फालेको। आज 2 वर्ष भयो, त्यो पनि मैले एउटा ट्याब्लेट खान परेको छैन। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र जुटी राख्ने जनहरू, परमेश्वरलाई छोडेर बस्ने जनहरूलाई म यो पार्थिव शरीर उहाँहरूसँग सँगसँगै साथमा नभए नि परमेश्वरसँग मागिरहन्थेँ र आज सबैबाट खुसी देख्न पाएको छु कि नजुटेकोलाई जुट्ने परमेश्वरले मद्वारा बनाउनु भएको छ। म एकदम नै खुसी छु। ईश्वरलाई धन्यवाद। मेरो यो ठुलो गवाही, होइन? त मेरो बुहारीको गवाही भन्न चाहेँ। त मेरो बुहारी जो डेलिभरी हुने बेलामा गर्भ रहेपछि डाक्टरले भनेको थियो कि तपाईँले म्याम यो बच्चा तुरुन्तै क्युरेट गरेर फाल्नुपर्छ, तपाईँको बुहारीको किडनी ठुलो ठुलो भएर सुन्निएको छ, यो सम्भव हुन सक्दैन भनेर डाक्टरले भनेको थियो। अनि मैले सुन्दै सुनिनँ, पिता, म त हजुरको सन्तान भएको छु, मलाई लाजमा नपार्नुहोस्, त मलाई गवाही दिने र विश्वास बढाउने र अगाडि बढाउने हजुरको जिम्मा पिता भनेर मैले मागेँ। र मेरो परिवारले नि एकदम नै, होइन, एकदम नै साथ दिनुभएको थियो। र प्रार्थना गर्न पनि मैले एकदम सहज तरिकाले पाउँथेँ, बुझ्नुहोस् है। त म कहिलेकाहीँ पितासँग रुन परे मुखमा लुगा खाँदेर रुन्थेँ। त एकदम नै साथ पाएको थिएँ परिवारबाट, साथै आफ्नो आफन्तबाट। तर म कहिल्यै पनि जस्तो परिस्थिति आयो नि मैले मनस्थिति बिगारिनँ। त परमेश्वरसँगै मात्रै म कुराकानी गरेँ। र म मान्छेसँग धेरै नबोले पनि म ईश्वरसँग अन्य भाषा गरिरहन्छु। त मेरो परिवार कति बेला निदाउला र म प्रार्थनामा जुटुला भनेर म बसिरहन्छु। त त्यसरी पनि आज परमेश्वरले थुप्रै मद्वारा कार्यहरू गर्नुभएको छ। र क्यान्सर लागेको सर हजुर भदौमा जानुभएको थियो, घाँटीमा ब्यान्डेजसितै जानुभएको थियो, दुईचोटि अपरेसन गरेको। त परमेश्वर यो हाम्रो हात होइन हजुरको हात हो भनेर उहाँको शिरमा हात लगाएको थिएँ। आज त्यो क्यान्सरबाट पनि परमेश्वरले छुटकारा दिएर राम्रो रिपोर्ट आएर आज महिमामा जुट्नु भएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र शाखामा थुप्रै गवाहीहरू बनाउनु भएको छ। त मेरो बुहारीको पनि त्यसरी नै मैले मागेँ, कहीँ पनि लगिनँ र आज परमेश्वरले दिनुभएको गवाही म केन्द्रमा गएर नि सेयर गर्नेछु भनेर भनेको थिएँ। त आज नाति, त्यो नाति पनि अब 2 वर्षको हुन लागिसक्यो र फेरि पनि अर्को नाति दिनुभएको छ ईश्वरले, होइन। त आज म त होइन संसार र सांसारिकबाट त एकदम नै तुच्छ र निच, किनभने सासूले पनि छोरी मात्रै पाएको, छोरीहरूले नि छोरी मात्रै पाएको, यसको बुहारीले पनि छोरी नै पाउँछ भनेर होइन संसार र सांसारिकले भनेको थिए। तर आज ईश्वरले दुईवटा नाति दिनुभएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। किनभने हरेकतिर चारैतिरबाट निचारिएको मान्छेलाई आज यहाँसम्म ल्याउनु भयो, ईश्वरलाई धन्यवाद। र थुप्रै जनहरूले पनि होइन त्यस्तै गर्नुहुन्थ्यो। पहिला म त दुई तिनवटा शाखा, अहिले तिनवटामा प्रवेश गरेको हो। मैले यो ढाँट्न हुँदैन होइन। त अहिले 71 सालदेखि नै म परमेश्वरमा गएको थिएँ, तर मेरो कामहरू केही बनेको थिएन। र मलाई भन्थेँ कि ईश्वर, मलाई त साँचो र सत्य शिक्षा चाहिन्छ। यसरी मान्छे ठुलो पढे लेखेको सँगसङ्गत गरेर मात्रै मलाई हुँदैन, मलाई सत्यतामा डोराउनुहोस् ईश्वर, मलाई केही थाहा छैन, म जस्तो निर्दोष छु त्यस्तरी म निर्दोष भएको ठाउँमा म शिक्षा दीक्षा खान पाऊँ भनेर माग्थेँ। तर आज जस्तो मैले मागेको थिएँ त्यस्तै हाम्रो सर हजुर म्याम हजुरको पासमा मैले शिक्षा खान पाएको छु होइन। ईश्वरलाई धन्यवाद। र सच्चाइ त खोलेको थिएँ, जन कोही पनि हुने थिएनन् होइन। त तेरो खुसी तैँले मर्जीको कुरा गरिस् भनेर सबैले भन्नुहुन्थ्यो, तर मैले कसैको कुरा नै सुनिनँ। र हाम्रो सर हजुर दुई तिनजनाबाट हामी सुरु गर्थ्यौँ। त मैले मादल बजाउँथेँ, मेरो दुईवटा छोरीहरूले भजन गाउँथे, त्यसरी मैले सुरुवात गरेको थिएँ। आज हाम्रो सर हजुर पोहोर वैशाखको 10 गते जुन त्यो मन्दिरमा पाइला टेक्नुभयो, अहिले 60-70 जना जन पनि परमेश्वरले दिनुभएको छ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। र जसले जे भने पनि मैले पिता मेरो यो आत्मालाई कहिले पनि तड्काउने भड्काउने काम कहिले नहोस् है पिता, मेरो आत्मालाई सम्हालिदिनुहोस् र मलाई सही सत्य मार्गमा चल्न सिकाउनुहोस् पिता भनेर मैले मागिरहन्छु। त त्यसरी नै म होइन धैर्य थिएँ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त एउटा छोटकरी होइन हजुरहरूले सुनिराख्नु भएको छ कछुवा र खरायोको विषयमा होइन। त एक दिन खरायो र कछुवा एक ठाउँमा गन्तव्यमा हिँड्न लाग्नुभएछ र त्यो खरायो त टाठै हुन्छ, कछुवा त अलि ढिलै हुन्छ नि होइन हजुर। अनि सँगसँगै गन्तव्यमा जाँदाखेरि खरायो त टाठो बाठो दौडिँदै म यसलाई त जितिहाल्छु, म महान हुन्छु भनेर हिँडेको रहेछ। तर ऊ दौडिँदै गयो त थाक्यो, सुत्यो। अनि कछुवा ढिलो निरन्तर गइराख्यो, त्यो जानुभन्दा माथिको गन्तव्यमा कछुवा पुग्यो। त खरायो त के भयो, निदायो। अनि आइ यो कसरी यहाँ माथि आयो त भनेर त्यो खरायो चकित परेको थियो अरे के, कछुवाले जित्यो नि। त्यहाँ हाम्रो सर हजुर म्याम हजुरको स्थिति पनि त्यस्तै होइन। मलाई एकदम नै पल पलको यो शिक्षाले मलाई छुन्छ। त आज हाम्रो सर म्याम हजुरलाई त्यस्तै गर्ने होइन, ईश्वरलाई ती सबै समेटिसक्नुभयो, आइसक्नुभयो, यति दुःख लाग्छ। त गवाही त होइन अनगिन्ती नै गवाही छन्। त सन्तान नहुनेलाई सन्तान दिनुभएको छ, छोरा माग्नेले छोरा पाउनुभएको छ, छोरी माग्नेले छोरी पाउनुभएको छ, देश विदेशमा जानेलाई पनि एकदम नै सफल भएको छ। त जुन दिन हाम्रो सर हजुरले त्यो मन्दिरमा पाइला टेक्नु भएको थियो, त्यो दिनदेखि मेरो काम पनि एकदम नै मेरो परिवारमा होइन अशान्ति थियो, मेलमिलाप थिएन, झैझगडा थियो होइन। मैले प्रार्थना गर्न पनि पाउने थिइनँ। आज हाम्रो सर हजुर गएपछि मेरो घर परिवारमा एकदम नै खुसी परमेश्वरले दिनुभएको छ। जे माग्छु त्यही दिनुभएको छ। मेरो बच्चाहरू सबै बेरोजगारी थिए होइन, पढ्न सबैले 12-12 पढेका थिए, तर कसैले पनि रोजगार थिएन। एकदम नै मेरो आर्थिक स्थिति कम बनाएको थियो, किनभने त्यो दुष्ट शैतान शत्रुले खोसेको थियो। पहिला एकदम नै थियो मेरो होइन, चार पाँचवटा पेसा थिए, काम गर्ने मान्छेहरू 15-16 जना मिस्त्रीहरू राखेर मैले चलाएको थिएँ। तर मलाई बिचमा एकदम नै शत्रु लाएर सबै निखारेर मलाई जिरोमा पुऱ्याएको थियो। र म एकदम के कति समस्या थियो, कति चोटहरू थियो, तर आज सच्चाइ त भनेर हिँडेको थिएँ, परमेश्वर त भन्थेँ, तर भरिपूर्ण मलाई भएको थिएन। म रोइरहन्थेँ र तडपिरहन्थेँ र घर घर जस्तो थिएन, परिवार परिवार जस्तो थिएन, आर्थिक स्थिति एकदम नै नाजुक थियो। तर आज जुन सच्चाइ केन्द्रमा मैले पाइला टेकेको थिएँ, मेरो बच्चाहरूको पनि रोजगार दिनुभएको छ, आज खुसी नै खुसी दिनुभएको छ। र मेरो बच्चाहरू पनि एकदम देश विदेशमा रहने, स्वदेशमा रहने सबै आफ्ना आफन्त सबैलाई जसरी माग्छु त्यसरी नै परमेश्वरले कार्यहरू गर्नुभएको छ। र हरेक पाइला पाइलामा परमेश्वरले काम गर्नुभएको छ। र सबभन्दा प्रथम म यहाँ आउनु मलाई एकदम नै यो ठुलो गवाही हो। र आज यहाँ यसरी खडा हुनु एकदम नै ठुलो गवाही र म एकदम गर्व गर्छु। यो स्थिति मेरो आउला भनेको थिइनँ, म एकदम नै तडपिएर बसेको थिएँ। सायद मैले यहाँ नआउँथेँ भने म यो धरतीमा नै रहने थिइनँ होला होइन। त परमेश्वर त भनेको थिएँ, हिँडेको थिएँ, तर कहिले झोलामा लुगा खाँचेर हिँड्थेँ, कहिले हातमा डोरी लिएर हिँड्थेँ, कहिले मैले नहर कुलो खोजेर हिँड्थेँ। मेरो स्थिति त्यस्तो थियो होइन। तर मैले त्यस्तो परिस्थिति हुँदा नि मनस्थिति कहिल्यै बिगारिनँ। ईश्वर मलाई जोगाउनुहोस्, बचाउनुहोस् र मलाई सत्य ठाउँमा लैजानुहोस् र मैले हजुरको उद्धार गरेर हिँड्ने हो पिता, मलाई अरू केही थाहा छैन र मलाई गवाही दिने र विश्वास दिलाउने हजुरको जिम्मा भनेर मैले परमेश्वरसँग निरन्तर गरेको थिएँ। र आज परमेश्वरले जसरी मागेको त्यसरी कार्यहरू गर्नुभएको छ होइन। त यर्मिया 33:3 मा लेखिएको छ नि, तैँले माग पुकार होइन, तेरा गहिरा र गुप्त गवाहीहरू म तँलाई दिनेछु, कुराहरू दिनेछु भन्नुभएको छ नि। त त्यो गवाही, त्यो वचनले एकदम नै मुटु छुने र यिनै वचन मलाई जति पिर पर्छ अनि मैले वचन पिता मेरो यो आत्मालाई खुसी दिने वचन दिनुहोस् भनेर मैले शास्त्र पल्टाएर हेरेँ ट्याक्क होइन, वचनहरू दिनुहुन्छ र म त्यसरी नै उत्साहित हुन्छु र अगाडि बढ्ने आज परमेश्वरले बढाउनु भएको हो। मैले कुनै ठाउँमा बुद्धि पनि लगाएको छैन। पितालाई धन्यवाद म येशूको नाममा। हा हा, जति सङ्कष्ट त्यति प्रार्थना गरेपछि यो मनलाई मिल्छ सान्त्वना। जति सङ्कष्ट त्यति प्रार्थना गरेपछि यो मनलाई मिल्छ सान्त्वना, गरेपछि यो मनलाई मिल्छ सान्त्वना। हो कि होइन हजुर? हामी सङ्कष्ट पऱ्यो भनेर कोही पनि नआत्तिनुहोस्, कोही पनि नडराउनुहोस्, कोही पनि रोएर नबस्नुहोस्। जति परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, अन्य भाषा गर्छौँ, परमेश्वरले त्यति नै हामीलाई हात हातै थाम्नुहुन्छ। र आज 3 जनाको सुरु गरेको अहिले दर्ता त भएको छैन होइन, 3-4 ठाउँमा शाखा पनि लानुभएको छ, त्यो ठाउँमा पनि अनगिन्ती लिडरहरू दिनुहुनेछ। र पर्वत जिल्लामा पनि होइन परमेश्वरको सच्चाइ केन्द्र नेपालको शाखाले हराभरा पक्कै पनि हुनेछ भन्ने म आशा र भरोसा गरेको छु। त गवाही त 7 दिन 7 रात भने पनि सकिँदैन हजुर। आजलाई समयमा पनि ख्याल राख्नु पर्यो। हाम्रो सर म्याम हजुरको मुखद्वारा नै हामीले मिठा मिठा होइन हाम्रो जीवन दिने शिक्षाहरू पनि खान छ। हस् त, मैले कुनै कमी गल्ती कमजोरी बोलेको भए क्षमा चाहन्छु। हजुरहरूसँग ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।
चाहन्छु येशू मसीहको नाउँले गवाही प्लस वचन छरेर जानुहुने म्यामको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष वर्षाएर दिइसक्नुभयो भन्दै अबको समय फेरि पनि गवाही प्लस वचनकै निरन्तर चलिरहेको छ। हामी सबैको अग्रज अगुवा सर, सच्चाइ केन्द्र नेपालको प्रमुख सर हजुरलाई यस स्टेजमा एकदम वचन छरिदिन हुनको लागि नम्र निवेदन गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु। हामी सबै सर र म्याडमको मुखबाट निस्किएको वचनले हाम्रो जीवन पाएको हो। त्यसैले हर हमेसा समयको ख्याल गरेर धेरै समय हाम्रो सर म्याडमको लागि बाँकी छुट राखेर गवाही वचन भन्न पनि अनुरोध गर्न चाहन्छु। परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद भन्न चाहन्छु। सर हजुर जहाँ कहीँ हुनुहुन्छ, एकदम स्टेजको अग्रभागमा एकदम छिटोभन्दा छिटो निम्ताउन चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नामले।
परमपिता।